कति छिटो प्रेग्नेन्सी भएको रे भनेर त्यस्तो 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 कमेन्टहरू गर्नुभएको थियो। कृपया त्यस्तो कमेन्ट नगरिदिनु होला। हामीले त त्यो गाइस, यो चाहिँ मैले नयाँ बिजनेस खोलेको, मैले र मेरो साथी होइन, उसले यहाँबाट बनाउन्छ नि।
सो हे गाइस, फेरि पनि हेलो या नमस्ते, welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। स्वागत छ फेरि पनि तपाईँहरूलाई क्रेजी खालेको न्यू डे न्यू भ्लगमा। अनि आजको दिनको सुरुवात रहेको छ हामी ह्यान्डसम अनि प्यारी भएर कतिजना लागेको छौँ त। Good morning, good morning, good morning.
Good morning. यहाँ लुगा मिलाउँदै बुढा एकछिनको
ल कता जाने हो नि? के अरे?
मस्कारा लगाएको कि बुढा?
सरी। सो ल आज चाहिँ हामी कहाँ जान लाग्यो रे?
बुढा खाट भाँचेर कहाँ कहाँ के के पुगेर हेर त। ए हामी
कहाँ चाहिँ कहाँ पुग्न? ए सक्षम। त्यहाँ चाहिँ किन जान लाग्यो भन्दाखेरि
बिहान उठेर आश्रम कतिखेर जाने, मैले किन बच्चा एडप्ट गर्न जाने हो भनेको।
सो ल हामी चाहिँ आश्रम के अरे के अरे
आश्रम फेरि सत्सङ्ग भन न बुढा।
सक्षम जान लाग्यो। त्यहाँ चाहिँ के कस्तो हुन्छ म देखाइ नै हाल्छु नि। अनि हामी चाहिँ किन जान लाग्यो खासमा भन्नुहुन्छ होला। हामी
ए बुनु खोइ त।
चाहिँ किन जान लाग्यो भन्दाखेरि हाम्रो छोरी होस् भनेर प्रार्थना लिनलाई है।
ए हो, मैले देखाएको छैन
अनि सो ल नि चप्पलमा।
कि है बाबासँग रिसाउँछु कि मैले बाबाले
सो ल अब चाहिँ हामी सबै मम्मी, साननानी, बुढी, म अनि बुनु। ए बेलाउती पाक्ने सिजन हो, बेलाउती फल्ने सिजन रहेछ त्यो, यहाँ त लपक्कै फल्दो रहेछ बेलाउती त्यही। सो ल अब त्यहाँ के कस्तो हुन्छ म देखाइ नै हाल्छु नि। सो ल अब चाहिँ हामी जाँदैछौँ सक्षम। अनि
बाबा नै आउनुहुन्छ होला एकछिन हो।
सो ल अब चाहिँ गइन्छ अनि रमाइलो गरिन्छ त्यहाँ। म एकचोटि त अस्ति नै एकचोटि चाहिँ गएको थिएँ, अब
तपाईँलाई पैसा छोडिदिनुपर्छ,
एकचोटि चाहिँ गएको थिएँ, पहिला चाहिँ गएको थिइनँ कि, तर अहिले चाहिँ जाँदैछौँ फेरि
तपाईँलाई पैसा छोडिदिनुपर्छ मिटिङमा जानलाई।
ए हामी त आइसक्यो सत्सङ्ग घर आउनु न एकछिन
सेकेन्ड टाइम जाँदैछु है त। अनि बुढी ब्युटिफुल भएर, मम्मी सबै ब्युटिफुल भएर हामी जाँदैछौँ।
ल आउँछ कि बाबा।
त्यहाँ के कस्तो हुन्छ एक्सपिरियन्स?
यहाँबाट म मागौँ भन्न थाल्यो जस्तो लाग्छ।
त्यहाँ के अरे अब के कस्तो हुन्छ let's see. हेटौडाको फर्स्ट एक्सपिरियन्स देखाइ नै हाल्नेछु, तर स्पेसल्ली त्यहाँ जानेको रिजन चाहिँ म
ए ला
छोरी आयो पाओस् भन्ने प्रार्थना। के अरे
लाउँछु भने बिर्सेको कि होइन, ओठ फुटेको
लिपस्टिक त्यो पार्लरमा गएर मागेर लाउने।
पार्लरै खुल्नु बुढा यता त।
सो ल अब उतैतिर गएर भेटौँला, अहिलेको लागि चाहिँ बाबाई है। ल म चाहिँ ससाङबाट नि फर्किसकेँ, म र मेरो बुढी चाहिँ। अनि मम्मी बहिनी के अरे दुइटा साली चाहिँ त्यहीँ बसेछिन्, मम्मी पनि त्यहीँ बस्नु भएको छ अनि दुइटा साली पनि त्यहीँ बसेछिन्। किन भन्दाखेरि म चाहिँ अब कहिले नगएको भएर नि किन हो मलाई होइन, रमाइलो त एकदम रमाइलो हो, बट भनौँ न अब के अरे
बानी बिग्रेको के
सुत्नलाई नि बानी बिग्रिएको। अनि त्यहीमाथि फेरि के अरे ठुलो मान्छे के अरे लम्बुको चाहिँ हल्का घुँडा दुख्ने अनि झिन्झिनाउने समस्या के बढी, त्यही भएको कारणले चाहिँ धेरै बस्न सकिनँ। यो फेरि मैसँग आयो किनभने मम्मीहरूसँग बस भनेको के अरे तँहरूसँग बोल्छस्, म त्यहाँ आएँ तिमीहरूसँग बोल्छौ भनेर भन्यो नि त।
त भनेको नि बुढा
कटकटाउ मैले चाहिँ प्रार्थना चाहिँ त्यो के अरे
के गर्ने के गर्ने
भन्नुहुन्न, पछि भन्छु म।
भन्दा त के हुनु होला, त्यही छोरी नै होस् भनेर माग्यो होला है।
यस होइन, म पहिला पोखरामा गएकोमा चाहिँ डेन्जर रमाइलो नि त। हल्का मैले धेरै भिडियो नि बनाइनँ, त्यहाँ हल्का भजन गाएको मात्रै बनाइछु, हल्का त्यो चाहिँ हाल्छु, अलिकति हाल्छु। तर जे नराम्रो नरमाइलो नि होइन, नराम्रो नि होइन, राम्रै थियो। बाबाले नि किमाहरू ल्याइदिनु भयो?
के थाहा भयो, बाबा घरमा हुनुहुन्छ।
हँ?
बाबा घरमा हुनुहुन्छ, म यहाँ छु तिमीसँग बुढा।
बाबा जानुभयो भने उता मिटिङमा? ए भनेपछि किमा सिमा लिएर आउनु भयो नि। अब म्यागिनेट गरेर त उसलाई के अरे किमाहरूलाई म्यागिनेट गरेर राख्न पर्ने हुन्छ। अनि हामीले चाहिँ पिठो मोलेर अब बनाउँदै गरे हुन्छ है।
हुन्न बुढा,
किन
11 बजे के बनाउनु?
यस्तो हानेर उता पुऱ्याइदिन्छ अनि के अरे बनाएर राखिराख्ने हो कि उ गर्ने होइन।
मम्मी आइसक्यो। किन
कति टाइम लाग्छ मोमो बनाउन थाहा?
लाउनु न
भात तैँले बना नि त ल, भन्छु छोडिदिए आज मोमो खाने क्यान्सल।
त भन्यो बुढा तिमीले
होइन कि रिस उठ्ने कुरो गर्दैन। कति टाइम लाग्छ त्यो मोमो बनाउनलाई? अझ फेरि कसैलाई नै आउँदैन, मम्मीलाई नै आउँदैन, बहिनीहरूलाई नै आउँदैन, उसलाई नै आउँदैन, बनाउने भनेको दाइले र मैले मात्रै अरे।
मेरो मम्मीलाई आउँदैन भनेर जस्तो
अनि होइन जे भयो नि, किन यसो सरप्राइज दिउँ न मम्मीहरूलाई। मम्मीहरूलाई यसो हामीले बनाएर अब सरप्राइज दिँदा कति खुसी हुनुहुन्छ मम्मी। सधैँ मम्मीले बनाएको मात्रै खानुपर्छ त अल्छी नि।
हेर्नु यसो गाइज एउटा कुरा चाहिँ के भन्ने आएको थियो भने के अरे कति धेरै बुढा के बुढा बुढा भनेको भन्ने कमेन्ट आएको रहेछ होइन बुढा। अनि तपाईँहरूलाई मनोज भन्यो भने बुढालाई के नामले बोलाएको भन्नुहुन्छ, अनि अब काले भन्यो भने गाली खान्छ हो कि भन्नु त। मैले उसलाई भन्न चाहिँ के भन्नु कि अब तपाईँहरूले आफै कमेन्ट गरिदिनु।
हस्बेन्ड। सो त्यही नै हो ल,
तिमीहरूले त मामा भन्यो भने होइन, मामा भन्दा पनि गाली खान्छ कि बुढा।
सो त्यही नै हो ल। अब चाहिँ बुढाबुढी चाहिँ त्यहाँ गएर नि आइयो, अब घर गएर चाहिँ त्यहाँ अब होइन मोमोसोमो अब म्यागिनेट गरेर बनाइहाल्न पर्ने हुन्छ आज सरप्राइज।
टिकटक बनाउनु पर्छ है बुढा। हेर न हटाएको एउटा मात्र टिकटक बनाउनु चाहिँ बुढा।
ए सो ल अहिलेको लागि चाहिँ बाबाई, अब घरतिर गएर भेटौँला अब किमासीमा मोल्ने सोल्ने बेलामा। त्यति बेला अब हाम्रो कहानीहरू सुनाउँला तपाईँहरूलाई, सेयरिङ गरौँला, सेयरिङ is caring भन्छ नि, हो सेयरिङ गरौँला नि त।
बाबा
अहिलेको लागि चाहिँ खै
घरमा देखेनौ
बसिरहनु रहेछ, के गर्दै भन्नुभएको थियो नि त?
ए मिटिङ
ए मिटिङ हो, त्यस्तोको बाबाको मिटिङ झन् केमा ल्याउनु होला भनेको त मिटिङ बसिरहनु रहेछ त बाबाको छुट्टै मिटिङ हुन्छ।
अफिसदेखि त ल्याइसक्नु होला है घर। होइन आज शनिबार, अब पैसा झिक्न मिल्छ मिल्दैन, अब त्यो मान्छेहरूको त्यो गुनासो हुन्छ बुढा। अनि
ल त गाइस, अब है घर पनि आइसक्यौँ। अनि अब चाहिँ अब बाबा ल्याइदिनु भयो भने गरौँला, नत्र फोन गरेर भयो नि बाबा ल्याउनुहोस् मगाउनुहोस् भन्न पर्ने हुन्छ। अहिलेको लागि चाहिँ बाबा अहिले एकछिन।
सो गाइज अनि हामी चाहिँ अब सत्सङ्गबाट आएर एकछिन सुतेको थियौँ, मनोज र मेरो ठुलो झगडा पऱ्यो। अनि ठुलो झगडा पऱ्यो, अब हाँस्नु मन थिएन, रुन मन लाग्यो। मनोजलाई चाहिँ अब हस्पिटल लिएर जानु लाग्यो। मैले चाहिँ उसको आँखै फुटाइदिएको कि हेर्नुहोस् त गाइज कत्रा। सो सरी मेरो बुढा, तपाईँहरूले चाहिँ साँच्चीको भन्न थाल्नुहुन्छ होला, तर साँच्चीको होइन बुढा। यिनीहरू आयो छिटो राख। सो बाबाले चाहिँ किमा लिएर आउनुभएको थियो त्यो मोमो बनाउनलाई। अनि त्यो किमामा चाहिँ त्यो आँखा पनि रहेछ। सो भएन मन लाग्यो। सो त्यो आँखा पनि रहेछ। अनि
ऊ मात्रै लिएर आएर के अरे के भन्छ पिठो मात्रै लिएर मन हुन्छ, त्यहाँ म्याग्नेट गरेर नै ल्याउनु भयो पहिले।
सो मेरो बुढा हात धराउ, मेरो बुढा र दाइले चाहिँ आज मोमो बनाउनुहुन्छ अरे। अनि उनीहरूले चाहिँ मोमो मात्र बनाउने हो, फेरि झोल सोल सबै मम्मीले आफै बनाउनुहुन्छ। अनि खसीको खुट्टाको झोल खाने हो गाइज आज त।
खै खसी खुट्टा ए त्यही मोमोमा हालेर।
भात खानु पर्यो गाइस, भात खानु पर्यो गाइस थोरै
सो गाइज अनि मनोजलाई चाहिँ यहाँ क्यामेरामा देखाउनु पऱ्यो भने ऊ चाहिँ हिँडाइ नै हिँडाइ नै गर्छ। सो हाम्रो घरमा चाहिँ एउटा अर्को खुसखबरी चाहिँ के छ भने गाइज, हाम्रो सेती बाख्रीले त्यो सेतीले बच्चा पाउन लागे, खैरीले नि पाउन लागे पाउन त। अनि गाइज हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि एकजनाले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने जतिखेर तपाईँहरू प्रेग्नेन्सीको बारेमा कुरा निकाल्नुहुन्छ भनेर भन्नुभएको थियो, त्यो हामीले निकालेको कुरा होइन, त्यो चाहिँ हजुरहरूले नै अब हुन्छ नि त, भ्युजरहरूले नै फ्यामिलीहरूले नै निकाल्नु भएको कुरा हुन्छ। अनि त्यसमा त्यो कुरामा चाहिँ अब हुन्छ नि त प्रेग्नेन्ट हुनुहुन्छ यो त्यो भनेर निकाल्नु भएको हुन्छ नि, हामीले त्यस्तै क्युएनए गरिदिन्छौँ, त्यही भन्छौँ। तर तपाईँ खै के नामको हुनुहुन्छ कि एकजनाले चाहिँ यस्तो नराम्रो कमेन्ट गरिदिनु भएको थियो, जस्तो हामीलाई भन्नुहुन्छ नि त्यो आफूलाई पर्छ कि उल्टै घुमेर है बुढा। तिमी के भन्न चाहन्छौ?
तिम्रो बुढी चाहिँ प्रेग्नेन्ट हुन्न र?
अब पहिला थिएन, पहिला थाहा थिएन होइन, अहिलेको शङ्का देखिएको, त्यही भएर भने हो त नि, जे हो त्यही भने हो।
होइन, उसले चाहिँ भन्नुको चाहिँ त्यही नै, हामीले जतिखेर पनि प्रेग्नेन्सीको कुरा गर्दैन थियौँ नि त होइन, त उहाँहरूले भनेपछि अनि जब हामीले क्युएनए गर्दाखेरि हामीले त्यसको सवालको जवाफ दिन्थ्यौँ नि त है, है बुढा।
अनि कहाँ गरेको थियौँ न?
अनि उसले चाहिँ बुझ्यौ न, मैले तिमीलाई कमेन्ट पढाएको थिएँ नि त, म होइन, म सिधै भनिदिन्छु, कति प्रेग्नेन्सीको बारेमा कुरा गरेको तिमीहरूले, तिमीहरूको बच्चा भनौँ हिजडा होस् भनेर खाते भन्नुभएको रहेछ। अहिले एकछिनमा नाम पढेर पनि सुनाउँछु। तपाईँले जुन शब्द हामीलाई बोल्नुभएको छ नि त्यही शब्द तपाईँको यदि बे भइसकेको रहेछ भने तपाईँको आउने बच्चालाई बच्चा त्यस्तो हुन्छ भनेर तपाईँले सोच बनाउनु भयो होला, त्यही भएर तपाईँले हामीलाई भन्नुभएको छ। हाम्रो चाहिँ अब
जे गाली गर्नु छ हामीलाई गर हो, गर, तर आउने पिँढी के अरे पिँढीहरूलाई चाहिँ गाली नगर, किनभनेदेखि अनि
तर हाम्रो छोरी अब हामीलाई विश्वास छ हाम्रो छोरी नै हुन्छ भनेर।
त्यही पनि हामीलाई कुनै फरक पर्ने होइन, त्यो त अब एउटा कमेन्टले गर्दा अनि जस्ट मनमा लाएर चाहिँ भनिदिए मात्रै हो।
होइन, यस्तो नि त, यस्तो संसारमा नआएको चिजलाई उनीहरूले त्यस्तो भन्यो, उसले त्यस्तो भन्यो नि त, त्यही भएर त्यस्तो नराम्रो कमेन्ट नगर्नु होला। यदि तपाईँहरूलाई हाम्रो
उसलाई परेको छ होला, त्यही भएर अर्कालाई बोल्न मन लाग्यो होला कि।
यदि हाम्रो
अलि नाम पढेर नि सुनाउँछौँ। एभ्री वान गाइज, सबैजनाले त्यो कमेन्ट खोजी खोजी त्यो मान्छेलाई थर्काउनु होला।
यदि हाम्रो अब हुन्छ नि त, तपाईँहरूलाई यदि बेबी हेर्नै मन छैन, हाम्रो प्रेग्नेन्सीको हाम्रो खुसीमा सामेल हुनै मन छैन भने नहोइदिनु होइन। हामी आफै दुईजना छौँ, हाम्रो फ्यामिली हुनुहुन्छ, दुईपट्टिको फ्यामिली उता पनि हुनुहुन्छ, पोखरामा यता पनि हुनुहुन्छ, हामी यति भएर खुसी हुन्छौँ है बुढा। त्यही हो। सो त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला। यदि तपाईँहरूलाई नराम्रो कमेन्ट त्यो भिडियो नहेरिकनै गर्नुहुन्छ त यदि हामी त्यति नै हेट लाग्छ भने त गरिदिनु है, केही भन्न चाहँदैन। र सो गाइज, ल अहिले एकछिनमा म मनोजले पिठो मुछ्ने बेलामा चाहिँ अनि हामी भेट्छौँ है बुढा। सो गाइज, अहिले चाहिँ मैले किमा पनि मुछेर भ्याइसकेँ, अनि किमा मुछेर भ्याइसकेपछि यहाँ मोमो पनि रेडी भइसक्यो। मोमो चाहिँ मैले बनाएको हो, सबैलाई मैले सिकाएको भर्खर यहाँ बनाउनलाई। अनि यहाँ मोमो बनाइरहनु भयो मनोजले। बुढो यता हेर त, मैले सिकाएँ नि त, भन त, मैले सिकाएँ नि त तिमीलाई।
हजुर, खानालाई चाहिँ सिकाइदियोस्।
ए अघि तिमीलाई मैले बनाऊ भने होइन, यस्तो यसरी बनाऊ है, मम्मीहरू आएपछि बेकार मेरो नाम लिएर म मात्र अलिकति उयो हुन्छु भनेर, हो कि नि भन।
ए ए हो हजुर।
अनि यहाँ मेरो साथीले पनि यहाँ मोमो बनाउँदै हुनुहुन्छ, हेलो भनिदिनु न। यहाँ मेरो साथीले मोमो बनाइरहनु भयो। अनि त्यसलाई चाहिँ एउटा जाबो के अरे त्यो बेल्न भनेर त्यो अघिदेखिबाट कतिवटा ल्याएको पनि त्यही मात्र बेलेको बेले बेलेको बेले बेलेको बेले गर्छ। मम्मीले चाहिँ त्यहाँनिर खुट्टाको सुप बनाइरहनु भएको। अनि आइसा हेलो। अनि इन्डियन यहाँ बेलिरहेको छिन्, मम्मीले त्यहाँ सुप बनाउँदै डल्लो बनाइरहनु भयो। मैले चाहिँ सबै सामान काटकुट गरेर अनि टमाटर समटर उयो गरेर सबै रेडी बनाइदिइसकेँ।
तेल लगाइदिनु।
अब जाब यति गर्नु त हो, किमा नि मैले आफै बनाऊ। अनि बाबा चाहिँ अहिले आउनुभएको छैन, बाबा चाहिँ त्यहाँनिर अफिसमा थोरै मिटिङ भएर जानुभएको छ, अहिले एकछिनमा आउनुहुन्छ। अनि हाम्रो घरमा चाहिँ एउटा गाइस, तपाईँहरूको घरमा चाहिँ बाँदर छ कि छैन?
मिटिङ आएको
हाम्रो घरमा चाहिँ एउटा बाँदर छ, त्यसले चाहिँ अघि पिठो ल्याउने बित्तिकै नि पिठो पोखाएर सुरुवात गर्दै थियो। अहिले चाहिँ रोटी बेल्दा बेल्दा दुइटा रोटीको डल्लै हुन्छ नि त, टेकेर यत्रो उयो गरेर त्यो बाँदर चाहिँ उहाँ हो। हेलो भन्दै त आन्दा, हेलो भन्दैन भन्दैन, अनि भन्दैन छिटो। हो, हाम्रो घरको बाँदर चाहिँ उही हो, हाम्रो घरको बाँदर चाहिँ उयो हो, जे काम पनि बिगार्छ कि उसले नै हो फेरि, के अरे उसले नै हो कि फेरि त्यो मोमो बनाएर खाने भनेर अस्ति घिल्टिङ खाँदादेखिबाट भनेको थियो उसले नै। उसलाई बनाऊ भनेको त घरि पिठो टेकिदिन्छ, घरि पिठो पोखिदिन्छ, के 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 गरिदिन्छ। अनि मेरो बुढाले चाहिँ राम्रो मोमो बनाउँछन्। म लेक साइडमा गएर, यहाँबाट गएपछि लेक साइडमा म एउटा आकृति मोमो पसल भन्ने खोलिदिनु पर्ला भन्ने सोच बनाइरहेको है।
होइन, अब त मेरो प्रेग्नेन्सी लक्षण देखाएको थियो, प्रेग्नेन्सी लक्षण मोमो पसल।
होइन है बुढा, के छ विचार?
होइन, के होइन,
त्यस्तो त हुन्न भनेको, के छ त तिम्रो विचार?
ठिकै छ, एकदम राम्रो हो।
सबैजना प्रार्थना सुन्न, मेरो हल्का सुनौँ न।
त्यही गर्ने हो र भन न।
सबैजना प्रार्थना गरिदिनु कि आकृतिको छिटो के अरे त्यो प्रेग्नेन्सी शङ्का लक्षण मात्रै नहोस्, त्यो साँच्चीकै होस्। र भिनाजलाई के चाहिन्छ? ल भिनाजुको आफ्नै मुखबाट सुन्नु, तपाईँलाई के हो जस्तो लाग्छ भिनाजु?
हजुर, मलाई गाईको बाछो भन्न मिलेन।
हान्नु क्या होइन, भैँसीको बच्चा हान्न सक्छ।
छोरी
सो गाइज, हामीलाई चाहिँ यहाँ कुकुरले डिस्टर्ब गरेर आयो कि त्यो कराएको कराई यहाँनिर पनि आयो भने सबै जुठा हालिदिन्छ, अनि फेरि ल्याएन भने कराएको कराई कराएको कराई गर्छ।
कस्तो छ मोमो, राम्रो छ नि त।
अनि तर यो बिचमा चाहिँ के भयो कि
त्यो भूकम्प आएर हल्का भत्किएको।
त्यस्तो लाग्यो। किमा चाहिँ पुग्दैन जस्तो लाग्यो मलाई।
पिठो चाहिँ नपुग्ने रहेछ। किमा चाहिँ पुग्छ, पिठो पुग्दैन बरु।
ए, मैले त किमा चाहिँ पुग्दैन जस्तो लाग्यो, किनकि मनोजले बन्दा अलिकति थोरै नै हालेको क्या, त्यही भएर हो। सो गाइज, ल अब चाहिँ हुन्छ नि त, मोमो रेडी भएपछि हामी भेट्छौँ है।
होइन, अहिले एकछिनमा भेट्छौँ हामी।
भेट्छौ? ए, बुढाले चाहिँ अहिले एकछिन तपाईँहरूलाई फेरि भेट्नुहुन्छ अरे। म चाहिँ मैले भेट्छु?
बुढाले होइन, तिमीले चाहिँ।
ए, मैले भेट्छु ल सबैलाई फेरि पनि। मेरो चाहिँ आज गाला हेर्नु कस्तो रातो रातो भयो, लेकाली मैचाङको जस्तो हेर त्यहाँ। मेरो बुढाको नि हेरेको रातो रातो भएर गाला खै त्यहाँ। सो गाइज, ल अब एकैछिनपछि भेट्छु। ल यहाँ चाहिँ फेरि आउने होला पनि यिनीहरू दुईवटा समात। ल, पिठो नपुगेको हुनाले चाहिँ हामी फेरि पिठो लिन जाँदैछौँ। यो ट्र्याक्टरले डिस्टर्ब गर्यो। म र बहिनी यहाँ छिनालो भन्दै त बोल। म र बहिनी चाहिँ पिठो लिन जाँदैछौँ। पिठो फेरि नपुगेको हुनाले यो ट्र्याक्टरले डिस्टर्ब गरेको अवस्था। अनि हामी चाहिँ अब पसल जानुपर्ने हुन्छ। मनोजहरू चाहिँ घरमै बनाइरहनु भएको छ। अनि तपाईँहरूले कतिले चाहिँ
तपाईँले पसल किन बन्द रहेछ?
खै तपाईँहरू कतिजनाले चाहिँ के भन्नुभएको थियो भने कति छिटो प्रेग्नेन्सी भएको रे भनेर त्यस्तो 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 कमेन्टहरू गर्नुभएको थियो। कृपया त्यस्तो कमेन्ट नगरिदिनु होला। हामीले त त्यो हुन्छ नि त सिरियस पाराले, मतलब हुन्छ नि त, त्यो चेकअप गरेर चाहिँ भनेको छैन, त्यसको लक्षण मात्र देखेको भनेको हामीले चाहिँ। अनि अब तपाईँहरूलाई त्यति भन्दा पनि कसैले के कसैले के भन्नुहुन्छ। अझ पनि हिजो हामीले क्युएनए गर्दा पनि तपाईँहरूले मनोजलाई चाहिँ यति धेरै हेट कमेन्ट अहिलेसम्म गरिरहनु भएको छ कि त्यो हेट कमेन्ट हुन्छ नि त, अब कसैले के भनेर कसैले के भनेर। यदि केटी मान्छे, तपाईँ केटी मान्छे हुनुहुन्छ होइन, मैले अघि पनि त्यो कमेन्ट पढाएको थिएँ, तपाईँहरू कमेन्ट पनि म मनोजलाई सोध्छु, राख्न मिल्ने भए राखिदिन्छु। तपाईँले चाहिँ के भन्नुभएको थियो भने जडिया रे, यस्तो रे, उस्तो रे, मुर्दार रे, त्यो रे, त्यो रे, त्यो चाहिँ नभनिदिनु कि, किनकि उनीहरूको पनि चित्त हुन्छ। भनिरहेछौँ त, प्र्याङ्क होइन हो, मनोजले खानुभएको थियो तर एक गिलास मात्र खानुभएको थियो। त्यो भन्दा पनि तपाईँहरूले विश्वास गर्नु हुँदैन। तपाईँहरूले भिडियो पुरै हेर्नुहुन्न कि स्किप गरेर हेर्नुहुन्छ कि त्यो के हो त्यो थाहा छैन होइन। तर यति चाहिँ म के भन्छु भने हाम्रो भिडियो हेर्न मन छ भने तपाईँ हेर्नु, हेर्न मन छैन भने प्लिज नहेरिदिनुहोस्। म त्यही नै भन्छु, जतिजनालाई हाम्रो भ्लग मनपर्छ, जतिजनाले हुनुहुन्छ नि त, अब यत्रो 32-33 हजारजना सब्सक्राइबर हुन्छ, त्यो सबैलाई मनपर्छ भन्ने पनि छैन होइन। कतिजना हाम्रो हेटर्स पनि हुनुहुन्छ होला, यहाँ छैन, कतिजना हाम्रो हेटर्स पनि हुनुहुन्छ होला। सो तपाईँहरूलाई प्लिज मनपर्छ भने हेरिदिनुहोस्, राम्रो लाग्छ भने हेरिदिनुहोस्, तर अनि भिडियो पुरै हेरेर के भिडियो छ भनेपछि बल्ल कमेन्ट गरिदिनु होइन। त्यो प्रेग्नेन्सीको बारेमा पनि त्यो नआइसकेको बच्चालाई यस्तो उस्तो भनेर नभनिदिनु र मनोजलाई नै हेट कमेन्ट नगरिदिनु। हजुरलाई मनपर्छ भने भिडियो हेरिदिनुहोस्, पर्दैन भने हाम्रो भिडियोबाट टाढै बस्दा हुन्छ। म यति चाहिँ भनिदिन्छु, तपाईँहरूले छोचो मुख नभन्नु र मेरो फ्यामिलीलाई, मेरो बुढालाई नराम्रो भनेको म सुन्न सक्दिनँ। सो गाइज, ल अहिले एकछिनमा भेट्छु। अब चाहिँ यहाँ पसल पनि आइसकेँ, पिठो लिन्छौँ अनि जाने बेलामा भेट्छौँ। सो गाइज, ल अब चाहिँ मैले चाहिँ यहाँ मोमो पनि बनाउन सिकिसकेँ, मैले टन्नै बनाइसकेँ अहिलेसम्म। अनि अब चाहिँ
चाहिन त बढी बोल्छु फेरि।
होइन, बनाएको होइन, झुटो त बोल्नु हुन्न, म यहाँ बसिरहेको आनन्दले होइन, म भ्लग बनाउँदै बसिरहँ। अनि अहिले चाहिँ हामी मोमोको त्यो बनाउँछ नि हो, त्यो अन्तिम अन्तिममा पुगिसक्यौँ, किमा पनि सक्यो, अब पिठो पनि सक्यो। बुढा, तिमी के बोल्न चाहन्छ?
हजुर, म केही बोल्न चाहदिनँ। आज चाहिँ आकृतिले केही काम गरिनन्, गरिनन् भन्न त मिल्दैन।
तिमीलाई त पाप लाउँछ।
अघि त्यही उ लिन चाहिँ गइथिन् पिठो।
अँ, त्यो मात्र लिनु गयो र पाप लाउँछ। अनि उता चाहिँ बेलिरहनु भयो, अनि यता मेरो साथीले बनाइरहनु भयो। उता मम्मी चाहिँ यताउता गर्दा गर्दा दिक्क लागिसक्यो भन्नुभयो कि पिठो कालो भयो के भन्नुभयो, मैले बुझिनँ। अनि उता चाहिँ 100 रुपियाँको पैसा रहेछ। सो गाइज, अब चाहिँ मोमो बसाएर मोमो खानुपर्ने हुन्छ, मोमो खानुपर्ने हुन्छ, मोमो मोमो। सो गाइज, मैले अघि पनि भनिसकेँ, कसैले पनि त्यो भिडियो, हिजोको भिडियो हेरेर पनि नराम्रो कमेन्ट नगरिदिनु होला। तपाईँहरूले त्यो पुरै भिडियो हेर्नु, त्यो भिडियोमा क्युएनए पनि छ, पहिला सुरु त्यो भिडियो हेरिदिनुहोस् अनि यो भिडियो हेर्नुहोस्। अनि कस्तो केटीले केटालाई बोल्ने शब्दहरू पनि कस्तो कस्तो हो, खोइ के हो त्यो, अब दुश्मनै हो कि के हो के हो के हो थाहा छैन, त्यस्तो शब्द नबोलिदिनुहोस्।
के हो त्यो मुर्दार भनेको, त्यस्तो कहिले नभनिदिनु होला कृपया। ल गाइज, अब चाहिँ यसो यहाँ पाकेपछि बनाउँछु है। सो गाइज,
गाइस ल हाम्रो चाहिँ चट्टपारामा मोमो बनाएर नि भ्याइयो। अब चाहिँ के कार्यक्रम छ भन्दाखेरि पाक्ने कार्यक्रम छ। अब एकछिनमा पाक्छ अनि त्यसपछि खाएको नि देखाउँला। अनि अहिले चाहिँ मैले के भन्न चाहिँ लाग्यो के भन्दाखेरि
मैले नयाँ बिजनेस खोलेको यहीँबाट।
ए ल पहिलो सुरु आकृतिले भनिदिन्छ नि, अनि ल भन न।
सो गाइज, यो चाहिँ मैले नयाँ बिजनेस खोलेको, मैले र मेरो साथी होइन, उसले यहाँबाट बनाउनुहुन्छ नि त, अनि मेरोमा नि यसो कन्ट्याक्ट आयो भने मैले उयो गर्नुहुन्छ नि त होइन। अनि आफैकै हुन्छ नि त, जस्ट नखुइलिने टाइपको राम्रो खालको बनाएको छु। ए उहाँले साथीले बनाएको छन्। एकछिन होइन, के हुन्न, साथीले बनाएकी छिन्, तर एकदम राम्रो छ कि। मैले पनि घरमा मेरो दाइले पनि ट्राई गर्नुभएको छ, बहिनीले पनि ट्राई गरेकी छिन्, एकदम राम्रो छ। हेर त बुढा न,
सो ल आकृतिको साथी
तिम्रो पनि साथी हो कि?
ल उहाँले चाहिँ आफैले होममेड बनाउनु भएको घरमै नकुलिने टाइपको।
नखुइलिने टाइपको। पछि पछि चाहिँ अब त्यो पनि खुइलिँदैन है बुढा।
यो चाहिँ कपल्सहरू नि छ क्या है, कपल्स यो के भन्छ अरे, के अरे मालाहरू चाहिँ उहाँले आफ्नै हातले बनाउनुहुन्छ।
कपल्स पनि छ, हार्डवाला हा
अनि यो राख्दो त त्यहाँ
होइन, यस्तो यस्तो वाला पनि छ। तर तपाईँहरूलाई अब कस्तो कस्तो चाहिन्छ त्यो अब हामी यहाँ नम्बर राखिदिएको हुन्छौँ, त्यो नम्बरमा वाट्सएपमा
कपल्स मालाहरू नि छ। कपल्स माला चाहिँ यो होला नि त,
चुप म बोल्दैछु
कपल्स माला चाहिँ यो है, यही हो नि त। कपल्स माला चाहिँ यो यस्तो यस्तो माला चाहिन्छ हजुरहरूलाई। को जति इन्ट्रेस्ट हुनुहुन्छ हाम्रो तर्फबाट चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर र अनि कन्ट्याक्ट नम्बर चाहिँ त्यहाँ छोडिदिएको हुन्छौँ हामी।
होइन, तपाईँहरूलाई यस्तो मन पर्दैन, तपाईँहरूकै लागि डिजाइन तपाईँहरूले आफै चोइस गर्नुभएको छ भने चाहिँ, चुज गर्नुभएको छ भने चाहिँ त्यहाँनिर हुन्छ नि त वाट्सएपमा मलाई यस्तो खालको चाहिएको छ भन्नु।
चुज गरेर
अनि के अरे हामीले चाहिँ अब त्यही अनुसारले के अरे त्यो अब पाइन्छ पाइन्न हो त्यो हेरेर त्यस्तो पनि बनाइदिन्छौँ। कपल्स चाहिँ राम्रो है, यो पनि राम्रो हो।
यति यो चाहिँ कपल्स, अनि यो चाहिँ कपल्स माला, अनि यो चाहिँ
सो गाइज रोक्नु ल, कपल्स माला अर्को पनि छ त्यहाँनिर यस्तै रेड हार्टवाला, एकचोटि हामी लाएर देखाउँछौँ है। उता देऊ त।
अनि मोबाइलमा झुन्डाउनेहरू पनि पाउँछ, मोबाइलमा झुन्डाउने।
ए गाइज, त्यो मोबाइलको त्यो उयस पाउँछ नि झुन्डाउने किरिङ जस्तो टाइपको कि हो, त्यो पनि बनाउनु हुन्छ तपाईँहरूलाई त्यस्तो त्यस्तो।
कता ए कि भनौँ न अब यस्तो के अरे मालाहरूमा तपाईँहरूलाई कतिलाई इन्ट्रेस्ट हुन्छ त उहाँले चाहिँ के अरे मेसेज गरे, मेसेज वा तपाईँले डाइरेक्ट मेरो इन्स्टाग्राममा मेसेज गर्न नि सक्नुहुन्छ वा न अथवा यो के अरे वाट्सएप नम्बर नि माथिमा छोडिदिया हुन्छु, त्यसमा गएर चाहिँ तपाईँहरूले फोन या वाट्सएपमा डाइरेक्ट मेसेज गरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ।
त्यो अर्को यस्तो रेड हार्टवाला देऊ त, रेड हार्टवाला कपल्सवाला कि
यो बन्ने चाहिँ खासमा हेटौडा हो, हेटौडा बजारमा गरे नि हुन्छ, हेटौडामा अर्डर गरे नि हुन्छ, घरसम्मै सुविधा त मिल्दैन है। कुरियरहरू छ कि छैन यता?
गर्ने अब त्यस्तै अर्डर आयो भने सुरुवात हुँदै बिस्तारै भर्खरै बनाउनु सिकिरहनु भएको नि त।
अर्डरहरू हेटौडामा तपाईँहरूले अर्डर गर्नुभयो भने चाहिँ यसको डेलिभरी चार्ज अहिले भर्खर भर्खर स्टार्टिङ हो, डेलिभरी चार्ज पनि लाग्छ। तर के अरे
डेलिभर त लाभ हुन्छ।
अनि अब टाढा टाढाकोलाई चाहिँ अब कुरियर अब के अरे पोखरामा तपाईँहरूले पोखरा अनि दमौली अब भनौँ न के अरे अलिक टाढा टाढाकोमा चाहिँ अर्डर गरेर कुरियरसम्म ल्याउन सक्ने व्यवस्था पनि छ। If you want this सबैजनाले अर्डर गरिदिनु होला।
पुरा लामो कि मेरो लामो है अझ, मेरो लामो हो नि यो खालको लामो हो कि
यी कपल्स हामी लाएर पनि देखाउँछौँ कस्तो देखिन्छ भनेर।
मलाई त आउन्न,
मेरो त लगाइसक्यो नि है,
मेरो त यतिकै पनि छिरिन्छ होला।
होइन कपाल मर्किन्छ,
अलिक छोटो बनाइदियो है।
ल टाउकै माथि गरिदियो फेरि यो। इस
वाउ,
सो ल यही नै थियो मालाहरू चाहिँ। अनि यो चाहिँ पुतलीहरू, ए पुतलीहरूको, यो चाहिँ पुतलीहरूको पनि टन्नै छ सानसानो नानी बाबुहरूलाई।
सानो सानो नानी बाबुहरूलाई हुन्छ है, ठुलोलाई नि हुन्छ।
अनि यो चाहिँ कपल्सलाई सबैजनालाई हुन्छ, सबैजनाले अर्डर गरिदिनु होला।
मैले अघि पनि भने तपाईँहरूलाई कस्तो खालको चाहिन्छ त्यही अनुसारले तपाईँहरूले वाट्सएपमा फोटो पठाउनु भयो भने
तपाईँहरूले आफैले पनि फोटो पठाएर डिजाइन गरेर अनि उहाँले चाहिँ बनाइदिनुहुन्छ। अर्डर गर्न।
अब बिस्तारै बिस्तारै उहाँले सेटै पनि बनाउनुहुन्छ, यस्तैको हुन्छ नि त। अब यहाँ जस्तो छ त्यस्तै, अनि त्यो कानमा लाउने पनि त्यस्तो। अब उहाँहरूले अर्डर गर्नुभयो भने।
अनि त्यसै यस्तो मोबाइलहरूमा झुन्डाउने अनि अब आफ्नो बोयफ्रेन्डको, गर्लफ्रेन्डको, मम्मीको, बाबाको सबैको नामहरू राखेर पनि बनिन्छ।
मोबाइलहरूमा झुन्डाउने किरिङ टाइपको, किरिङ भन्छ होइन त्यो मोबाइलमा झुन्डाउने हो, त्यस्तै किरिङ टाइपको पाउँछ।
तपाईँले आफ्नो बोयफ्रेन्डको नाम लेख्नुहुन्छ भने पनि पाइन्छ।
बोयफ्रेन्डको नाम, गर्लफ्रेन्डको नाम, अनि कसैले त अब के अरे बोयफ्रेन्ड गर्लफ्रेन्ड नभने मम्मी बाबाको त्यस्तो त्यस्तो पनि ब्रदर्स सिस्टर्सहरूको नि हुन्छ नि त।
यो पालि चाहिँ धेरै डिजाइन ल्याउनु भएन किनकि अलिक बिकिसकेको छ, त्यही भएर चाहिँ धेरै धेरै डिजाइन ल्याउन पाउनु भएन। अर्कोचोटि चाहिँ अब हामी नभए पनि तपाईँले बहिनीको भ्लगमा हेर्न सक्नुहुन्छ होइन, बहिनीले पनि हाल्छिन्, उसले त्यो किरिङ खिरिङ सबै देखाउँछिन्। यति नै हो ल।
ल म के अरे वाट्सएप नम्बर छ, वाट्सएप नम्बर या तपाईँहरूले डाइरेक्ट मलाई इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। अब के अरे अब म कहिलेकाहीँ बिजी नै हुनसक्छु, नत्र भए इन्स्टाग्राममा गरे नै हुन्छ, नत्र म डाइरेक्ट यहाँ माथि चाहिँ वाट्सएपको नम्बर छोडिदिन्छु, त्यहाँ गएर डाइरेक्ट तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, फोन गरेर पनि सोध्न सक्नुहुन्छ होला है त। यति भन्दै अहिलेको लागि बाई बाई गाइस। ल अहिले चाहिँ हाम्रो रेडी पुरै मोमो रेडी।
सीतालाई लगिदिने, सीतालाई मोमो लगिदिन्थ्यौ,
उता नानीले खाँदैछिन्, उता त दाइले, यता मेरो बुढीले, अनि उता मम्मीले। कस्तो छ बुढी मम्मी मोमो?
मिठो।
मिठो छ नि होइन? कसले बनाएको? मैले बनाएको होइन त। भन्छ
किमा त मैले हो नि त,
भन्नुहोस् केमा तैँले
खै त भन्यो।
ए सरी तिमीले
यहाँ मम्मीले चाहिँ सबै मिठो बनाउनु भयो कि है।
मेरो मम्मीले जे थियो त्यही मिठो।
फेरि
मेरो मम्मीले जे सुन्नुभयो त्यही मिठो। तपाईँलाई कस्तो लाग्यो हजुर?
सो त्यही हो, दामी छ।
उसलाई त मम्मीले बनाएको सबै मिठो लाग्छ कि।
यहाँ फेरि यता मुख राख्छु बियर छ नि।
ए नबोलिकन त्यत्तिकै देखाएको तिमीले।
सो त्यही नै होला, अब मोमोसम्म नि खान्छौँ।
लिनु खानु भने देखाउनु न, भिड चलाउनु ल दिनु न, कति लोभिन्न तपाईँ।
त्यो लाउन लिनु सबै खानुहोस्, म खान्न। सो त्यही नै गाइस, ल अब मोमोसम्म खान्छौँ। अनि आज भ्लग हाल्ने टाइम नै भइसक्यो, किनभने हल्का लेट नै भइसक्यो, मोमो बनाउँदाखेरि ढिलो नै भयो। अनि त्यही नै होला।
भन्नु मैले त भेटेँ।
को कोले भ्लग हेर्नु भएको छैन सबैजनाले हेरिदिनु होला, अनि सबैजनाले माया गरिदिनु होला। अनि आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe.
यार मलाई पनि।
आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल,